2028मा काङ्ग्रेस भातृ संगठन नेविसंघको सर्वसम्म सभापति निर्वाचित भएका शेरबहादुर देउवाको राजनीतिले त्यसपछिका वर्षमा निरन्तर अग्रगति लियो। 2048मा गृहमन्त्री भएपछि उहाँ निरन्तर सत्ताका सदाबहार खेलाडीका रूपमा चिनिनुभयो। उहाँ 5 पटक प्रधानमन्त्री र 7 पटक सांसद बन्नुभयो। 2048 सालको निर्वाचनमा देउवा नेतृत्वमा सुदूरपश्चिममा 19 सिटमध्ये 18 सिटमा काङ्ग्रेसले जितेको थियो। शेरबहादुर देउवाले 2048, 51, 56, 64, 70, 74 र 79 सालमा डडेलधुराबाटै विजय हासिल गर्नुभएको हो। 32 वर्ष काङ्ग्रेस र सत्ताको केन्द्रमा रहेका देउवाले सक्रिय राजनीतिबाट विश्राम लिने सङ्केत गरेपछि सुदूरपश्चिमका काङ्ग्रेस नेताहरू एनपी साउद, रमेश लेखक, वीरबहादुर बलायर र नयनसिंह महरबीच देउवाको उत्तराधिकारी बन्ने रस्साकसी छ भने अरू पार्टीबाट देउवापछि नेकपाका भीम रावल कि नेकपा एमालेका सचिव लेखराज भट्ट भन्ने चर्चा पनि छ। यही 21 गते हुने निर्वाचनले सुदूरपश्चिमको सामरिक महत्त्व राख्ने नेता को बन्न सक्छ भन्ने देखाउँछ।
पुरानो नेतृत्व पदमा नरहँदा र सक्रिय राजनीतिमा सहभागी नरहिसके पश्चात राजनीतिक परिवेशमा परिवर्तन देखा परेको छ र यो परिवर्तनको सन्दर्भमा भन्नुपर्दा जो विभिन्न पार्टीहरू, मूलतः नयाँ पार्टीहरू, राष्ट्रिय स्वतन्त्र पार्टी र अन्य भूगोल केन्द्रित पार्टीको नेतृत्व के कस्तो हुन्छ भन्ने कुरा आसन्न निर्वाचनको परिणामबाट नै भन्न सकिएला, अहिले नै यकिन गर्न सकिएन।
7 पटक निरन्तर निर्वाचन जितेका देउवाको सभापति पद गुमेसँगै निष्क्रिय रहँदा उनका उत्तराधिकारी नयनसिंह महर डडेलधुराबाट चुनावी मैदानमा हुनुहुन्छ। विद्यार्थी राजनीतिबाट उदाएका महर देउवाको बलियो उत्तराधिकारीका रूपमा प्रस्तुत हुनुभएको छ भने देउवा बिनाको यो निर्वाचन सबैका लागि रोचक हुने देखिन्छ। डडेलधुरामा 34 वर्षपछि काङ्ग्रेसले नयाँ उम्मेद्वार मैदानमा ल्याएको छ भने रासोपाका डाक्टर ताराप्रसाद जोशी बाहेक 13 जना नयाँ अनुहार छन्।
डडेलधुरा जिल्लालाई हिल स्टेसनमा विकास गरेर, हिल स्टेसन भनेको यसका यहाँको अरू 8 जिल्लामा सेन्ट्रल पोइन्ट डडेलधुरा सदरमुकाम बन्छ। अनि हामी बढी मालिकाको विकास गरेर बाजुराको पनि विकास गर्छौँ, खप्तडको विकास गर्छौँ। मैले भने अरू हाम्रा 8 जिल्लाकोलाई पनि पर्यटकको आकर्षण केन्द्रबिन्दु बनाएर main central point hill station Dadeldhura राखेर डडेलधुराको वृत्ति विकासमा योगदान दिन चाहन्छौँ।
पहिलोपटक चुनावी मैदानमा हुएका महरलाई चुनौती दिन एमालेका चक्र स्नेही, नेकपाका मानसिंह माल र रासोपाका ताराप्रसाद जोशी प्रतिस्पर्धामा छन्। यसैगरी काङ्ग्रेसको गढ भत्काउने दाउमा नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार मानसिंह माल आफ्ना रणनीतिसहित घर दैलोमा हुनुहुन्छ।
म अहिलेसम्म सत्ताको कुनै पनि उसमा अहिलेसम्म समावेश भएको छैन, किनकि म एउटा वडा सदस्यमा पनि म भाग लिएको छैन। अरू कुरा त धेरै टाढाको कुरा हो। त्यस कारणले म अहिले जेनजीहरूले मागेको प्रतिनिधिको रूपमा पनि हो, किनकि जेनजी र वृद्धहरू प्रौढहरूको एउटा पुलको रूपमा म छु।
उता सुदूरपश्चिम प्रदेशसभा सदस्य छोडेर निर्वाचनमा होमिएका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार ताराप्रसाद जोशी पुराना दलप्रति जनताको विश्वास घटेका कारणले रासोपाको जनतामा जनविश्वास धेरै बढेको दावी गर्नुहुन्छ।
जनता उत्साहित छन्। उहाँहरू नयाँ शक्ति, खास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार र उनको पार्टीप्रति, चिन्हप्रति निकै चाहिँ उत्साहित मैले पाएको छु। राजनीति अहिले राजनीतिमा जो परम्परागत रूपले राजनीति भइरहेको छ त्यसमा भएका समस्याहरूलाई हटाउनका लागि नयाँ शक्तिलाई स्थापित गर्नुपर्छ भन्ने आम मानसिकता त्यस्तो बनेको छ। मास मनोविज्ञान भन्छ यसलाई, त्यसरी चाहिँ विकास भइरहेको मैले चाहिँ पाइरहेको छु।
जेनजी आन्दोलनपछिको प्रतिनिधि सभा निर्वाचनमा काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीबीच मुख्य प्रतिस्पर्धा हुने देखिन्छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।